राज संस्थाको जुन हत्याको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, अब जस्तै मदन भण्डारीको हत्या पनि कसैले पनि हत्यै भएको भन्छ, षड्यन्त्र भन्छ, र मेरो श्रीमती र मेरो छोराहरूले पनि राजा दिपेन्द्रले मारेको होइन, वीरेन्द्रको वंशलाई भन्छ। तर बकाइदा
सेनाको घेराभित्र बसेको सेनापति तपाईँको अधिपति मारिँदाखेरि नेपाली सेना के हेरेर बसेको थियो?
यस्तो भयो, जस्तै दरबारको एउटा राज संस्था आफ्नै किसिमको रुल हुन्छ, किन एउटा भित्र कोठीमा चाहिँ सर्टेन मान्छे उहाँको परिवारहरूमा जान पाउँदैन। त्यो बेला दिपेन्द्र राजालाई चाहिँ के गरियो भने विभिन्न शक्ति केन्द्रबाट ड्रग्स खुवाइयो, लामो समयदेखि ड्रग्स खुवाएर
दिपेन्द्र राजाले मार्नु भएको भन्ने कुरा आयो, सेनाको त्यो निष्कर्ष।
उहाँले बकाइदा गोली चलाएको उहाँले नै हो। त्यो चाहिँ किनभने अहिले हाम्रो जुन एउटा उहाँको ज्वाइँ हुनुहुन्छ श्रुतिको श्रीमान, अहिले एउटा ब्याङ्कको चाहिँ सिइओ पनि हुनुहुन्छ, उहाँ पनि त्यो बेला त्यहाँ हुनुहुन्थ्यो। अब उहाँको भनाइ र अरू प्रत्यक्ष भनाइअनुसार मार्न चाहिँ दिपेन्द्र सरकारले गोली चलाएको हो। उहाँको उद्देश्य चाहिँ खालि बुवालाई मारेर आफू राजा हुने उद्देश्य थियो, तर रगत बगिसकेपछि आउँदै जाँदा उहाँले गोली हान्दै जानु भएको हो र उहाँलाई चाहिँ कुनै अर्को व्यक्तिले गोली हानेको भने मेरो ठम्याइ छ।
भनेपछि सेनाको निगरानीभित्र रहेको सिंहदरबार जल्दा नेपाली सेना के हेरेर बसेको थियो? ल भन्नु सर, नेपाली सेना यो देशको लागि हो, नेपाली सेना यो देशको रक्षा गर्छ भने नेपाली सेनाको अन्डरमा रहेको सिंहदरबार किन जल्यो?
यस्तो यसो ल एकदमै राम्रो,
ल भन्नु।
एकदमै यो तपाईँहरूले कहिले सोध्नु होला यो प्रश्न भन्ने लागेको थियो मलाई। नेपाली सेनाको एउटा युनिट छ त्यहाँ होइन, अब सशस्त्र प्रहरी नेपाल प्रहरीको पनि एउटा सुरक्षाको सिंहदरबारमा व्यवस्था छ। तर कुरा के आयो भने नेपाली सेनाले जो निहत्ता जनताहरूमध्ये क्रिमिनलहरू पनि देखियो, विभिन्न हात हतियार लुटेका विभिन्न आपराधिक पृष्ठभूमिका अहिले पक्रिँदै पनि छ नेपाल प्रहरीले। एउटा कुरा के हुन्छ भने नेपाली सेनाले जनता मार्न बनेको संस्था होइन। नेपाली सेना भनेको विदेशीहरूले हाम्रो देशमाथि हमला गर्न आयो भने त्यसको प्रतिरक्षाको लागि बनेको संस्था हो। तपाईँहरू जस्तो युवालाई मार्नु भनेको नेपाली सेनाले कहिले पनि त्यो काम गर्दैन। न हिजो माओवादीको जनयुद्धमा निहत्ता मान्छेलाई नेपाली सेनाले मारेको थियो, न जीवनमा कुनै पनि बेला नेपाली सेनाले जनताको कहिले पनि हत्या गर्दैन। यो नेपाली सेनाको मूल मन्त्र हो।
भनेपछि नेपाली सेनाले यो देश जोगाउँछ भन्ने तपाईँलाई आशा छ?
यस्तो छ, धरोहर आफ्ना ठाउँमा छन्, धरोहर निर्माण गर्न सकिन्छ, इतिहास हो त्यो इतिहास हो। तर तपाईँहरूले 76 जनाको के सास फिर्ता ल्याउन सक्नुहुन्छ त? हिजो 10,000 जनाको मृत्यु भएको भए त्यो सास फिर्ता ल्याउन सकिन्थ्यो। त्यसले गर्दा सेनाले जहिले पनि जनताको सुरक्षाको कवच हो सेना भनेको। धरोहर फेरि हामीले बनाउन सकिन्छ। 8 जनाको पहिला पनि राखेको थिएँ, अब चाहिँ मेरो के छ भने त्यो 8 जनाको मैले ल्याएको छैन। अब चाहिँ जो जो यो नयाँ पूर्व महासेनानी माधव सुन्दर खड्का, जो जो व्यक्तिहरू यो अहिले हाम्रो सुशीला आमाको सरकार विरुद्ध हुकार गर्छन् र जो जो नरसंहारहारीको र भ्रष्टाचारीहरूको पार्टीमा बनेका व्यक्तिहरूले जो जो बढी बोल्छन् त्यसको मैले फेरि यो चाहिँ सार्वजनिक गर्दै जानेछु। आज पहिलो सार्वजनिक, यिनी अस्ति छुट्टी छन्, यिनी अस्ति छुट्टी छन्, ल हेर्नु, यिनी अस्ति छुट्टी छन्। यो भएको लडाकु 5500, बनाएको लडाकु 18,000, यो 13,000को लडाकुको रकम खाएर चाहिँ सबै सिङ्गापुर र दुबईमा रकम लगेर राखेर यहाँ चाहिँ के लुइस केको ब्याग र 2 करोडको घडी लाउने यिनी महिला हुन्। यिनको बुवाले के गर्नुभयो, यिनले राखेको करोडौँ रुपियाँ पैसाहरू 4 ट्रक 6 ट्रक पहिले बेपत्ता बनाएर यिनी कहाँ लुकेकी छिन् त? आउन त तिमी देशभक्त भएदेखि आऊ। यही हो हाम्रो देशको शेरबहादुरको श्रीमती आर्जु पैसीको सबैभन्दा ठुलो भ्रष्टाचारी महिला हो। यसलाई तपाईँले चाँडैभन्दा चाँडै खोजेर उहाँलाई एकपल्ट ल्याएर अरू रकमहरू दुबईको खातामा अरुण सुमार्गीबाट कति लगेर राखेको छ, विभिन्न साइप्रसहरूका विभिन्न ट्याक्स फ्री कन्ट्रीबाट कति पैसा राष्ट्र ब्याङ्कले रोकेर राखेको छ, त्यो यो महिलासँग तपाईँहरूले भेटेर सोध्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अर्को ल, अर्को।
यो को होला? ल, यसले जेनजीलाई हुवार दिए भन्यो, जेनजीलाई हुवार दिए, हाम्रा जेनजी भाइ बहिनीलाई हुवार दिए भने यो महान अपराधी पढे लेखेको नाममा सबैभन्दा कुकर्म र भाउजूको सम्पूर्ण रकमको व्यवस्थापक यो हरामी हो। यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले सार्वजनिक गर्नुहोस्। अझै हुकार गर्दैछ, यसले हुकार गर्दैछ।
होइन? नेपाली क्याम्प पढ्नु सबैभन्दा पहिला यो पढ्नु पर्यो। नेपाली काङ्ग्रेस जस्तो म एउटा जहिले पनि प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हो भन्ने व्यक्ति हो। त्यो संस्थालाई अपराधीकरण गर्ने एउटा सबैभन्दा ठुलो हरामखोर यो प्रकाश शरण महतो। यो नाम मात्र हो डाक्टर, यो वैद्यले यसलाई औषधि दिनुपर्छ, यो पागल हो।
ए भाइ अगाडि नजाऊ न यार। ए भाइ अगाडि नजाऊ न। अलि पछाडि पछाडि न।
अर्को यहाँ छ त, अर्को हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् महान व्यक्ति। ल यो पहिला पत्रकार होइन, यो तपाईँहरूलाई यो पत्रकार हो भन्ने कुरोमा शर्म गर्नुहोस्। यस्ता पत्रकार छन् यो देशमा, पुरानो पत्रकार।
यसको बारेमा भन्नु न के?
अब यो एउटा प्युठानबाट आएको पत्रकार हुँदा निकै राम्रो काम गर्नु भएको थियो होला पहिला, तर महान नरसंहारकारीको महेश बस्नेत चाहिँ यो टाइपको समर्थक, यो चाहिँ यो टाइपको समर्थक। यसले नरसंहारकारीको जहिले पनि त्यसलाई जोगाएर त्यसको हन्डी खाने मध्येको यो पनि एउटा हो। त्यस्तालाई नाङ्गे साथ तपाईँहरूले गर्नुहोस्। यस्तोलाई पत्रकार भन्नुभन्दा यस्ता व्यक्तिलाई लगेर चाहिँ पर्यटकीय जेलमा चाँडैभन्दा चाँडो चलान गर्नको लागि हामी सबैजना तयार हुनुपर्छ।
अलि उता राख न टड्क्यो।
Thank you very much.